الله أكبر، الله أكبر.
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। आदरणीय दाइ भाइहरू हो, म अहिलेसम्म तपाईहरूको सामनेमा वुजूको बारेमा कुरा गर्दै थिएँ। अब कुन कुराले वुजू भङ्ग हुन्छ त्यसको पनि बयान सुनि नै हाल्नुहोला र त्यो कुराहरू भएमा चाहिँ हाम्रो वुजू भङ्ग भइहाल्छ। त्यसले गर्दा यो कुराहरूलाई याद राख्नु र यो पनि याद राख्नु कि त्यो कुराहरू बाहेक अरू कुनै कुराले वुजू भङ्ग हुँदैन। र यो कुराबाट यो पनि स्पष्ट हुन्छ कि हामीहरू धेरै यस्ता कुराहरू छन् जसले गर्दा वुजू भङ्ग हुँदैन, तर हामीले के बुझेका छौँ कि त्यो कुराहरूले पनि वुजू भङ्ग हुन्छ। र हाम्रो समाजमा अनभिज्ञताको कारणले र धेरै व्यक्तिहरू चाहिँ धर्ममा आफ्नै तर्फबाट केही कुराहरू मिसावट गर्नाले पनि यस्तो कुराहरू आइएको छ। त सुन्नुहोला हाम्रो सन्देशवाहकबाट प्रमाणित कुराहरू जसले गर्दा वुजू भङ्ग हुन्छ। त याद राख्नु कि त्यो कुराहरू बाहेक अरू कुनै कुरा छैन जसले गर्दा वुजू भङ्ग हुन्छ। त सुन्नुहोला ध्यानपूर्वक। मजी अर्थात् कन्ड्यौला जोईसँग लसपस गर्ने बेला अथवा काम वासनाले मुग्ध हुनाले वा कुनै कारणले पनि वीर्य बाहेक लोग्ने मानिसको लिङ्गबाट निस्कने चिप्लो पदार्थलाई मजी वा कडियोला भनिन्छ। त मजी निस्कनाले वजु भङ्ग हुन्छ। हजरत अली रजियल्लाहु ताला अन्हु भन्छन् कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मजी निस्कनाले वजु अनिवार्य हुन्छ र मनी वीर्य निस्कनाले नुहाउनु पर्दछ। मस्त निद्रामा सुत्नाले वजु भङ्ग हुन्छ। गुदद्वारबाट हावा पाद खुस्कनाले, बेहोसले, सम्भोग अथवा स्वप्नदोषले, दिशा पेशाब गर्नाले, इस्तिहाजाले, ऊँटको मासु खानाले, लोग्ने मानिस वा स्वास्ने मानिसले आफ्नो गुप्ताङ्गलाई बिना लुगाको खुल्ला हुनाले, लोग्ने मानिस वा स्वास्ने मानिसले आफ्नो गुप्ताङ्गलाई बिना लुगाको खुल्ला छुनाले, अर्थात् वुजू भङ्ग गर्ने कुरा 9वटा भयो। फेरि सुन्नुहोला। नम्बर 1 मजी निस्कनाले, दोस्रो नम्बरमा मस्त निद्रामा सुत्नाले, तेस्रो नम्बरमा गुदद्वारबाट हावा खुस्कनाले, चौथो नम्बरमा बेहोसीले, पाँचौँ नम्बर सम्भोग अथवा स्वप्न दोषले, छठो नम्बर दिशा पेशाब गर्नाले, सातौँ नम्बर इस्तिहाजाले, आठौँ नम्बर ऊँटको मासु खानाले, 9 नम्बर लोग्ने मानिस वा स्वास्ने मानिसले आफ्नो गुप्ताङ्गलाई बिना लुगाको खुल्ला छुनाले वुजू भङ्ग भइहाल्छ। ती जम्मा 9वटा कुराहरू छ जसले गर्दा वुजू भङ्ग हुन्छ। त यी कुराहरूलाई याद राख्नुहोस् र आफ्नो जीवनमा जहिले पनि यी कुराहरूलाई लागू गर्न, अर्थात् वुजू गरेपछि यो कुराहरूलाई ध्यानपूर्वक याद राख्न प्रयास गर्नु र यी कुराहरूमध्ये कुनै कुरा भएमा हाम्रो वुजू भङ्ग भइहाल्छ भनेर याद राख्नुहोला। यो कुराबाट स्पष्ट यो पनि हुन्छ कि यी कुराहरू बाहेक अरू कुनै कुराले वुजू भङ्ग हुँदैन। जसरी कि हाम्रो समाजमा मान्छेहरूले अनेक किसिमको कुराहरूले गर्दा वुजू भङ्ग हुने धारणा राख्नु भएको छ। अल्लाहसँग मेरो प्रार्थना र दुआ छ कि अल्लाह ताला हाम्रो मन मोटोलाई र जाहिर व बातिन सबै कुराहरूलाई पवित्रता प्रदान गरोस् र आफ्नो भक्त र निकटवर्ती बन्दाहरूमध्ये बनाइहालोस्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।